प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। डडेलधुरामा अस्पतालमा अक्सिजन अभाव, संक्रमित थपिएपछि बिरामी भर्ना लिन छाडियो। प्युठानका अधिकांश संक्रमित घरमै, बिरामीका लागि बनाइएका आइसोलेसन रित्तै। भेरी अस्पतालमा 20,000 लिटर क्षमताको अक्सिजन प्लान्ट जडान, लिक्विडको भने अभाव। र गण्डकीमा मुख्यमन्त्रीको राजीनामापछि सरकार गठनको अन्यलता, राष्ट्रिय जनमोर्चा निर्णायक शक्ति। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक रुकुम पश्चिममा खेतीपातीको चटारो सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
Corona संक्रमित अधिकांश बिरामी डडेलधुरा अस्पतालमा अक्सिजनको अभाव झेलिरहेका छन्। सुदूरपश्चिमका पहाडी जिल्लाबाट दैनिक कोरोना संक्रमित आउने तर अक्सिजन अभाव भएपछि अस्पतालले भर्ना नै बन्द गरेको छ।
डडेलधुरा अस्पतालले अक्सिजन सहायताबाट उपचार गर्नुपर्ने कोरोना संक्रमित बिरामीलाई भर्ना लिनै छोडेको छ। सात पहाडी जिल्लाको केन्द्र भएकोले डडेलधुरा अस्पताल अधिकांशको रोजाइमा परेसँगै कोभिडका बिरामीले भरिएको छ। दार्चुला, बैतडी, बझाङ, डोटीले अहिले पनि डडेलधुरा अस्पतालमै रेफर गरिरहेका छन्। केही दिन अघिसम्म कैलाली, कञ्चनपुरबाट रेफर गरिएका संक्रमित समेत डडेलधुरा अस्पतालमा भर्ना भए। अक्सिजन उपलब्ध गराउन सकिने भन्दा बढी बिरामी आउन थालेपछि अहिले भर्ना लिन नसकिएको अस्पतालले जनाएको छ।
त्यो नसकिने अवस्था छ। हामीसँग 5 बेडको आइसियु हो, 4वटा भेन्टिलेटर र 2टा पोर्टेबल सहित 6वटासम्म भेन्टिलेटर प्रयोग गर्न सकिने अवस्था हो। त्यो सबै प्रयोग भइरहेको छ। अब यो बाहेक थप चाहिँ बिरामी भेन्टिलेटरमा राख्न सकिने पनि अवस्था छैन, हाई फ्लो अक्सिजनमा पनि राख्ने अवस्था छैन। अब दुईवटा कारणले, एउटा त बेड पनि खाली छैन र त्योभन्दा पनि ठुलो कारण चाहिँ अक्सिजन छैन। अब अक्सिजन भएको भए हामी अन्त ठाउँमा राखेर भए पनि बिरामीलाई वार्ड मात्रै प्याक भयो भनेर चाहिँ रिफर गर्थेनौँ। तर अब अहिलेको बाध्यता भनेको अक्सिजन छ। हाम्रो प्लान्टको क्षमताभन्दा बढी खपत भइरहेको हुनाले थप बिरामी भर्ना गर्न नसक्ने अवस्था हो।
अहिले 23 जनालाई अक्सिजन दिई उपचार भइरहेको छ भने 5 शैय्याको आइसियु भरिएको छ। शैय्या खाली हुने आशमा 6 जना बिरामी लाइनमा छन्। यहाँबाट बाहिर गएर पनि उपचार सम्भव नहुने भएपछि उनीहरू शैय्या कुरेर बसेका हुन्।
डडेलधुरा लिएर आएँ। डडेलधुरामा थोरै बिरामी ल्याइसकेपछि थोरै उहाँलाई सहज भयो। अझै पनि सबै टिम लागिरहनु भएको छ, हुन्छ राम्रो हुन्छ भन्नुभयो। यहाँ आएपछि धेरै सहयोग भयो। त्यही हो।
वैशाख 8 गते आमालाई ज्वरो आयो, अस्पताल लग्यौँ। ज्वरो आएर एन्टिजेन पोजिटिभ देखायो। त्यहाँपछि 2 दिन महेन्द्रनगरमा राख्यो। थप उपचारका लागि धनगढी पठाइयो। धनगढीमा 2 दिन राख्दाखेरि त्यहाँ अब भेन्टिलेटर चाहियो, यहाँ चाहिँ हुँदैन, तपाईँ अब भेन्टिलेटर खोज्नुहोस् भन्दाखेरि हामीले अनि अन्यत्र खोज्यौँ, कहीँ पनि पाइएन। त्यसपछि डडेलधुरा अस्पताललाई खोज्दाखेरि यहाँ चाहिँ छ भेन्टिलेटर भनेर अनि यहाँ आएको। अहिले अवस्था स्थिर छ आमाको।
डडेलधुरा अस्पतालको अक्सिजन प्लान्टले दैनिक 27 सिलिन्डरसम्म भर्न सक्छ, जसले 11 जनालाई अक्सिजनमा राखेर उपचार गर्न सकिन्छ। तर अहिले 23 जनालाई अक्सिजन दिइरहेको छ। अस्पतालले पाइपलाइनबाट अक्सिजन शैय्यासम्म पुर्याउने व्यवस्था गरेको छ। दुर्घटनाको जोखिम मोलेरै भए पनि अक्सिजन प्लान्टबाट क्षमताभन्दा बढीलाई सेवा दिइएको चिकित्सकले बताएका छन्।
हामीले थप बिरामी भर्ना गर्न खोज्यो र थप बिरामीलाई यही सिस्टमबाट हामीले अक्सिजन दिएर राख्न खोज्यो भने भएका बिरामीको पनि जीवन जोखिममा पर्ने, प्लान्टबाट चाहिँ प्योर अक्सिजन आउन नसक्ने, भेन्टिलेटर बन्द हुने, हाई फ्लोमा हामीले बिरामीलाई अक्सिजन दिन नसक्ने भए हुनाले अब अहिले चाहिँ हामीले म्यानेज गर्नुपर्ने सबभन्दा पहिलो कुरा चाहिँ अक्सिजन भएको छ र त्यसपछि चाहिँ अब अक्सिजन सफिसियन्ट भइसकेपछि त्यसपछि बेडको कुरा आउँछ।
सीमित स्रोत साधनका बीच उपचार भइरहे पनि सङ्घीय र प्रदेश सरकारलाई अक्सिजन प्लान्ट निर्माणका लागि आग्रह गरिएको स्थानीय प्रशासनको भनाइ छ।
औषधिजन्य र स्वास्थ्य सामग्रीहरूको अभाव भइरहेछ। डाक्टर साहेबहरूले हामी अब हस्पिटल फुल भयो, अरू बिरामीहरू भर्ना गर्न र उपचार गर्न सक्ने अवस्थामा छैनौँ भनेर सूचनाहरू पनि जारी गर्नुभएको छ। हामीलाई धेरै समस्या परेको छ, यसको लागि सहयोग गर्न भनेर हामीले प्रदेश सरकार र सङ्घ सरकारलाई अनुरोध गरेका छौँ।
जनशक्ति र अक्सिजन प्लान्टको क्षमता विस्तारका लागि स्थानीयले प्रदेश र सङ्घ सरकारलाई आग्रह गरेका छन्। संक्रमण दर बढ्दै जाँदा रेफरल अस्पतालको रूपमा रहेको डडेलधुरामा सेवा विस्तार नगरे स्वास्थ्य सेवामा थप समस्या सिर्जना हुनेछ।
कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
कोरोनाको दोस्रो लहरले यति बेला सबैलाई भयभीत बनाइरहेको छ। संक्रमण तीव्र रूपमा फैलिरहँदा रोकथाम र उपचारका लागि अस्पतालमा शय्या अभाव भइरहेको छ। तर प्युठानमा भने संक्रमित घरमै हुँदा बनाइएका आइसोलेसन सञ्चालनमा आएका छैनन्।
प्युठानमा सक्रिय संक्रमितको संख्या 400 भन्दा बढी पुगिसकेको छ। संख्या दैनिक तीव्र रूपमा बढिरहे पनि संक्रमितको सुरक्षित व्यवस्थापनमा भने लापरवाही देखिएको छ। संक्रमित राख्ने स्थान र व्यवस्थापनमा अझैसम्म तदारुकता नदेखाउँदा नियन्त्रणमा जटिलता देखिएको छ। 400 भन्दा बढी संक्रमित भएको जिल्लामा हालसम्म 17 जना मात्रै स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा छन्।
हामीले गर्नुपर्ने सहयोगहरू के छ भनेर त्यो सोधपुछ गर्नुपर्ने स्थानीय तहबाट अथवा स्वास्थ्य कर्मीहरूबाट त्यो चाहिँ केही पनि भएन के।
भाइरसको संक्रमण देखा परेका 95% संक्रमित होम आइसोलेसनमै छन्। तर होम आइसोलेसनमा बसेका संक्रमितको निगरानी गर्ने र स्वास्थ्य प्रोटोकलका बारेमा जानकारी दिने काम अहिलेसम्म कतैबाट भएको छैन। संक्रमित आफै र आफन्तलाई लगाएर स्वास्थ्यकर्मी गुहार्नु पर्ने अवस्था छ।
भित्ता छोपेर पनि हिँड्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। अनि उहाँको लागि मैले जनतन एम्बुलेन्स मगाएर अनि उहाँको आफन्तीलाई बोलाएर बोकेर लग्नुभयो। तर उहाँ गइसकेपछि पोजिटिभ देखियो। पोजिटिभ देखिएपछि उहाँ आफन्ती पनि नजिक जान चाहनु भएन। अनि यसको लागि मैले सिडिओ सरसँग सहीमा फोन गरेँ, तर उहाँहरूले कुनै पनि प्रतिक्रिया दिनु भएन। उसले उसलाई फोन गर्नु, उसले उसलाई फोन गर्नु भन्नुभयो। उहाँहरूले कुनै पनि सहयोग गर्नु भएन। यति बेला को आउँछ र भन्ने कुरा गर्नुभयो। उहाँहरूको समस्या यसरी को आउँछ र भनेर टाढा हुने त होइन, उहाँहरूले त हाम्रै लागि सहयोग गर्न बस्नु भएको हो कि भन्ने जस्तो भइरहेको थियो, तर त्यो चाहिँ भएन। अनि त्यसपछि मैले स्वास्थ्यकर्मी एकजना हाम्रो छिमेकी हुनुहुन्थ्यो पारस साई भन्ने, उहाँसँग कुरा गर्दाखेरि उहाँले चाहिँ पिपी अनि फेरि मास्क अनि फेरि ग्लोभ्स सेनिटाइजर लिएर आउनुभयो। यो लिएर आउनु भएको छ, उहाँले राख्नको लागि सहयोग गर्नुहोस् भनेर सिडिओ सरलाई फोन गर्दाखेरि पनि उहाँले फोनै सम्पर्क गर्नु भएन, फोनै उठाउनु भएन। अनि पछि उहाँहरू नै आफै दुई चारजना खोजेर पिपी लगाएर उहाँले एम्बुलेन्समा राखेर पठाउनु भएको छ। अहिले उहाँ मृत्यु र जिन्दगीमा लडिरहनु भएको छ।
तर जिल्ला प्रशासन कार्यालयले भने संक्रमित सबै स्वास्थ्यकर्मीको नियमित निगरानीमा रहेको दावी गरेको छ। स्थानीय तह मार्फत आइसोलेसन निर्माण र स्वास्थ्य निगरानी भइरहेको प्रशासनको दावी छ।
धेरै व्यक्तिहरूलाई होम क्वारेन्टाइनमा बसेको अवस्था छ र उहाँहरूलाई चिकित्सकहरूले टेलिफोनबाटै पनि सहयोग पुर्याउने जस्ता व्यवस्थाहरू हामीले अहिले मिलाइरहेका छौँ।
सामान्य लक्षण भएका तथा लक्षण नै नभएका व्यक्ति अहिले होम आइसोलेसनमा छन्। संक्रमण पुष्टि हुनेको संख्या दैनिक 100को हाराहारीमा पुग्दै गर्दा स्थानीय तहहरूको तदारुकता पनि देखिँदैन। संक्रमित घरमै बस्ने यता बनाएका आइसोलेसन रित्तै हुँदा कतै संक्रमण गाउँमा भयावह हुने होइन, समयमै सचेत बनौँ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अक्सिजन सङ्कट भएपछि भेरी अस्पतालले दैनिक 20,000 लिटर क्षमताको अक्सिजन प्लान्ट ल्याएर जडान गर्न थालेको छ। जडान प्रक्रिया एक सातामै सकिनेछ, तर अक्सिजन उत्पादन गर्न चाहिने कच्चा पदार्थ आयात ठप्प भएकाले त्यसको आपूर्ति गर्ने सम्बन्धमा परराष्ट्र मन्त्रालय स्तरमा भारतसँग परामर्श भइरहेको छ। तर भारतले लिक्विड अक्सिजन आयातमा सहयोग गर्ने हो वा होइन टुङ्गो छैन।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशकै मुख्य स्वास्थ्य केन्द्र समेत भएकाले यो भेरी अस्पतालमा सुरुमै अक्सिजन दिनुपर्ने अवस्थाका कोरोना भाइरस संक्रमितको चाप र दबावसँगै मृत्युदरमा कमी नआएपछि दैनिक 20,000 लिटर अक्सिजन उत्पादन गर्न सक्ने क्षमताको एउटा अक्सिजन प्लान्ट ल्याएर जडान कार्य सुरु गरिएको छ। तर आफै अक्सिजन सङ्कट झेल्दै आएको भारतबाट हुँदै आएको कच्चा पदार्थ अक्सिजन लिक्विड आयात ठप्प हुँदा अहिले भएका प्लान्टले पनि अक्सिजन उत्पादन गर्न सकेका छैनन्। बिरामीको माग र दबाव बढेका बेला भारतबाट लिक्विड अक्सिजन आयात गर्ने सम्बन्धमा परराष्ट्र मन्त्रालय स्तरमा परामर्श भइरहेको छ।
स्वास्थ्य जनसङ्ख्या मन्त्रालयसँग यसको बारेमा कुरा गरिसकेका छौँ। हिजो मात्र मन्त्रिपरिषदबाट नै निर्णय भएको छ। परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालयले लिक्विड अक्सिजन ल्याउनलाई चाहिँ सहजीकरण गर्ने भन्ने बारेमा निर्णय भइसकेको छ र हामीले भनौँ न यसको बारेमा चाहिँ सम्बन्धित ठाउँमा चाहिँ कुरा चाहिँ पुर्याएका छौँ।
भेरी अस्पतालमा जडान गर्न थालिएको यो अक्सिजन प्लान्टमा उत्पादित अक्सिजन बाहिरको सिलिन्डरको भन्दा 3 गुणा सस्तो पर्छ। सिलिन्डरको अक्सिजन 80% मात्रै प्रयोग हुने र बाँकी 20% प्रयोग गर्न नसकिने हुँदा त्यसै खेर जाने गरेको थियो। यसबाट उत्पादन भएको अक्सिजन खेर पनि जाँदैन।
यसको क्यापासिटी भनेको 20,000 लिटर लिक्विड अक्सिजन हो। त्यसलाई भ्यापोराइजरबाट चाहिँ ग्यास बनाएर सेन्ट्रल पाइपलाइनबाट बेड बेडमा चाहिँ दिइन्छ र यो अलिकति सस्तो पनि हुन्छ। जुन अहिले हामीले रेगुलर हिसाबले प्राप्त गरिरहेको ग्यास छ, जुन हामीले सिलिन्डर भरेर ल्याउँछौँ, त्योभन्दा 2.5 देखि 3 गुणा सस्तो पनि पर्न आउँछ।
यो प्लान्टबाट तत्काल अक्सिजन उत्पादन गर्न चाहिने लिक्विड आयात गर्न मन्त्रालय स्तरको छलफलबाट मात्र सम्भव नदेखिएको भन्दै धेरैले प्रधानमन्त्री स्तरमा वार्ता र पहल गर्न ढिलाइ गर्न नहुने सुझाव दिएका छन्।
जिल्ला तहबाट मात्रै नभएर चाहिँ यसको लागि चाहिँ माथिल्लो केन्द्रीय सरकारले पनि इभन प्रधानमन्त्रीले पनि यसको लागि पहल गर्नुपर्छ। अहिलेको यहाँको भयावह अवस्थाको निराकरणको लागि चाहिँ भारत सरकारसित चाहिँ तुरुन्तै वार्ता गरेर चाहिँ यो सञ्चालनको लागि चाहिँ आवश्यक पर्ने अक्सिजन चाहिँ उपलब्ध गराउनुपर्छ। अनि होइन भने चाहिँ भोलिका दिनमा चाहिँ अक्सिजनको कारणले गर्दा चाहिँ धेरै कोभिड बिरामीहरूले चाहिँ दुःख पाउनुपर्ने अवस्था अथवा भयावह अवस्था चाहिँ आउन सक्ने चाहिँ मैले आकलन गरेको छु।
लिक्विड अक्सिजन अभावका कारण निजी स्तरको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरको अक्सिजन प्लान्ट पनि बन्द छ। यस्तो बेलामा बिरामीको सुरक्षाका लागि भएसम्मका सबै प्रयासबाट उपचार व्यवस्था मिलाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिएपछि कसको नेतृत्वमा नयाँ सरकार बन्ने भन्ने अझै अन्यल छ। मुख्यमन्त्री गुरुङले आफू विरुद्ध अविश्वास प्रस्तावमाथिको मतदान हुनु अघि आइतबार राजीनामा दिएपछि अन्यल बढेको हो। प्रदेशसभामा 3 सांसद रहेको राष्ट्रिय जनमोर्चाले सोमबारसम्म पनि निर्णय नगर्दा कुन पार्टीको नेतृत्वमा सरकार गठन हुने हो भन्ने स्पष्ट नभएको हो। काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले मुख्यमन्त्री गुरुङ विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएकोमा सोमबार मतदान हुने कार्यसूची तयार भएको थियो। तर मुख्यमन्त्री गुरुङले आइतबार राजीनामा दिएपछि प्रदेश प्रमुख सीता कुमारी पौडेलले 3 दिनभित्र 2 वा सोभन्दा बढी दलको सरकार गठनका लागि आह्वान गरेकी थिइन्। आह्वान अनुसार अहिले सत्ता र विपक्षी गठबन्धन आफ्नो नेतृत्वमा सरकार गठनका लागि कसरतमा जुटेका छन्।
3 दिनभित्र कुनै पनि दलले त्यो बहुमत स्थापित गर्नुपर्छ, देखाउनुपर्छ। त्यही प्रक्रियामा अहिले प्रक्रिया अगाडि बढिरहेछ। अब हामी पनि त्यो प्रक्रियाको क्रममा छौँ, प्रक्रियामा छौँ। जुनसुकै दलले पनि त्यो काम गर्न सक्ने अवस्था छ। त्यस कारणले त्यो प्रक्रियामा छौँ। अब हेरौँ अब के परिस्थिति के हुन्छ। हाम्रो दलको कुरा त हाम्रो स्पष्टै छ, अरू राजनीतिक दलहरूको भूमिका के हुन्छ, निर्णय के हुन्छ, त्यसमा हामी अगाडि बढ्छौँ।
दुवै पक्षमा अहिले 28-28 सांसद छन्। निर्णायक मानिएको राष्ट्रिय जनमोर्चाले सोमबार पनि निर्णय नगर्दा कसको नेतृत्वमा सरकार गठन हुने भन्ने अन्यल बढेको हो। विपक्षी गठबन्धनले काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने भन्दै अविश्वास प्रस्ताव दर्ता गराएको थियो।
चार दलको बिचमा कुरा भइरहेछ, कङ्ग्रेस, माओवादी, राष्ट्रिय जनमोर्चा र जसपाको बिचमा चारै दल मिलेर अब हामीले चाहिँ नयाँ सरकार गठन गर्नको लागि प्रदेश प्रमुखबाट जे आह्वान भएको छ त्यो समय अवधिभित्र चाहिँ नि बहुमत सदस्यहरूको समर्थनमा नयाँ मुख्यमन्त्रीको लागि चाहिँ हामी दाबी गर्न जान्छौँ।
प्रदेशसभाको अङ्कगणितमा राष्ट्रिय जनमोर्चाका 3 सांसद जता उभिन्छन् उसैले मुख्यमन्त्री पाउने निश्चित छ। यसअघि मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावको पक्षमा उभिएको राष्ट्रिय जनमोर्चाले अहिले भने कुनै निर्णय दिएको छैन। यसले पनि हालको सत्ता पक्ष र विपक्षी गठबन्धन राष्ट्रिय जनमोर्चाका सांसदलाई तान्न प्रयासरत छन्।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना संक्रमणको भएका बीच रुकुम पश्चिमका गाउँका किसान भने खेतीपातीमा व्यस्त छन्। यति बेला गाउँमा हिउँदे बाली भित्राउने र बर्खे बाली लगाउने चटारो छ।
सिङ्गो देश यति बेला कोरोना कहरसँग लडिरहेको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन धमाधम निषेधाज्ञा जारी गरिएको छ।
निषेधाज्ञाका कारण मान्छेहरू घरभित्रै बस्न बाध्य छन्। रुकुम पश्चिममा पनि निषेधाज्ञाका कारण मुख्य बजार क्षेत्र सुनसान बनेका छन्। तर गाउँमा भने यतिबेला खेतीपातीको चटारो छ। गाउँका किसान कतै गहुँ लगायतका विभिन्न हिउँदे बाली भित्र्याउँदै छन् त कतै बर्खे बाली लगाउने तयारी गर्दैछन्। कोरोनाको डर छ, तर पनि अहिले खेती नगरे पछि के खाने भन्ने पिरलोले जोखिमका बीच पनि किसानहरू खेती किसानीमा जुटेका छन्।
कोरोना भए पनि त खानाको बाँच्नको लागि पनि त गर्नु पर्यो नि। अब के गर्ने र, खेती किसान गर्नै पर्यो। घरभित्र बसेर हामीलाई नपुग्ने जस्तो भयो। अब बाहिर निस्क्यौँ भनेपछि आफ्नो जीवन आफ्नो शरीर बचाउनु पनि गाह्रो छ।
मनभरि संक्रमणको डर बोकेर भए पनि गाउँको दैनिकी चलायमान छ। गाउँका सर्वसाधारणले दैनिक काम गर्दा केहीले मास्क लगाएर काम गरिरहेको पनि देख्न सकिन्छ भने सकेसम्म पहिले जस्तो भिडभाड नगरी खेतको काम गर्दैछन्।
सक्दो प्रयास हामी जोगिने प्रयास गरिरहेछौँ। अनि हामी चाहिँ अब गाउँमा भिडभाडमा जाने पनि गरेका छैनौँ। भिडभाडमा भन्दा अब अलग्गै बस्ने गरेका छौँ। सक्दो प्रयास अब हामी 1 मिटर 2 मिटर दूरी भन्छ नि, अब दूरी पनि कायम गरिरहेका छौँ।
गाउँमा पनि यतिबेला परिवारका सबै सदस्य सँगै छैनन्। घर बाहिर भएकाको सुरक्षाको चिन्ताले उनीहरूलाई पिरोल छ। जहाँ छौँ त्यहीँ रहेर कोरोनासँग लड्नुपर्ने अवस्था आएकाले दैनिक गतिविधि गर्दा पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पालन गरेर काम गर्न जानकारको सुझाव छ।
मलाई पनि कोरोना हुँदाखेरि त्यही घरबाटै मेरो श्रीमतीलाई सर्यो। अनि मैले त्यस्तै फ्यामिलीहरू देखेको छु जहाँ चाहिँ घरमा चाहिँ सबभन्दा बेसी सर्छ। अब सबभन्दा अब बेसी सर्ने कहाँ भन्दाखेरि घरमा होइन। त्यही भएर चाहिँ मान्छेहरूले के गर्नुपर्छ भने घरमा बस्दा नि अहिले जुन महामारीको समयमा चाहिँ के हदसम्म चाहिँ सामाजिक दूरी कायम गर्नुपर्छ। घरमा बस्दा नि अब अलिक डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाइदिने, त्यो गर्नुभयो भने चाहिँ यो सर्ने सम्भावना चाहिँ कम हुन्छ।
के गाउँ के सहर अनि के बालक के वृद्ध, कोरोना भाइरसको संक्रमण जो कोहीलाई पनि हुन सक्छ। यसबाट जोगिन सबैले आफ्नो ठाउँबाट सचेतता अपनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.